लगभग एक दशक भइसक्यो उनी हराएको। घरमा 3 जना छोरीहरू अनि श्रीमान बाटो हेर्दा हेर्दै थाकिसके, तर उनी आइनन्। छोरीहरूले न्यायको ढोका ढकढकाउन पुगे, तर त्यो ढोकाको चुकुल अझै खुलेको छैन। नेपालको हाई प्रोफाइल व्यापारिक परिवारका सदस्य समेत जोडिएको एउटा रहस्यमय घटना सम्बन्धी श्रृङ्खला छोरीमैयाँ खै उकेरा.कममा। खोजमूलक पत्रकारितामा आफ्नो बेग्लै पहिचान बनाइसकेका पत्रकार उमेश श्रेष्ठको नेतृत्व अनि पत्रकार प्रजु पन्तको सहकार्यमा उकेरा.कमले छोरीमैयाँ महर्जन हराएको यो केसका विभिन्न पाटाहरूबारे विस्तृत अनुसन्धानमूलक रिपोर्टिङको यो श्रृङ्खला अघि बढाइरहेको छ। यसै क्रममा विभिन्न नयाँ अनि अकल्पनीय कुराहरू पनि बाहिर आइरहेका छन्। हाम्रो यो रिपोर्ट यहाँले उकेरा.कममा पढ्नका साथै पडकास्टको रूपमा सुन्न अनि हाम्रो डिजिटल प्लेटफर्म उकेरा टिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। आउनुहोस् लागौं आजको विषयतर्फ। छोरीमैयाँ खै श्रृङ्खला 10। छोरीमैयालाई भगाएको दावी गरिएका रुस्तम भेटिए काठमाडौँमा। छोरीमैयाँ खैको अघिल्लो श्रृङ्खलामा हामीले छोरीमैयाँ हराएपछि सुनिएका 3 हल्लाबारे लेखेका थियौँ। पहिलो हल्ला थियो उनी काठमाडौंको न्युरोडमा देखिएको, दोस्रो भारतको मुजफ्फरपुरमा देखिएको अनि तेस्रो हल्ला जापानमा देखिएको। त्यो बेला अर्को हल्ला पनि फैलिएको थियो, छोरीमैयाँ पहिला गइन्। छोरीमैयालाई अपहरण गरेको अभियोगमा अपहरण तथा शरीर बन्धकको मुद्दा चलाइएकी निक्की सिंह मल्होत्राका दाजु दीपक मल्होत्राले आज शुक्रबार हामीसँग कुरा गर्दा त्यति बेला छोरीमैयासँगै एकजना एम्ब्रोइडरी गर्ने भारतीय युवक पनि हराएको प्रसङ्ग फेरि दोहोर्याए। यसअघि गएको साता बिहिबार पनि उनले भनेका थिए, हाम्रो शङ्का के छ भने त्यति बेला एउटा इन्डियन पनि हराएको थियो एम्ब्रोइडरी गर्ने। हाम्रो शङ्का चाहिँ त्यो इन्डियामा गएको हुनुपर्छ भनेर म आफै सिआइबीमा गएर सिआइबीमा पनि मैले कहाँसम्म भने भने तपाईँहरूको सञ्जाल प्रयोग गरेर इन्डियामा गएर खोजिदिने काम तपाईँहरू गरिदिनुहोस्, त्यसको लागि तपाईँहरूको बजेट अपुग हुन्छ, तपाईँहरूको बजेट निकासा गर्न गाह्रो हुन्छ भने त्यो पनि म कन्ट्रिब्युट गरिदिन्छु, जसरी हुन्छ यहाँ फाइन्ड आउट गर्नुपर्छ भन्ने कुरालाई मैले पनि निकै इन्सिस्ट गरेको हो। छोरीमैयाँ खोजीका लागि भएको आन्दोलनमा सुरुदेखि नै जोडिएकी विद्या श्रेष्ठलाई पनि त्यति बेला छोरीमैयाले भारतीय नागरिकसँग बिहे गरेको, पहिला गएको भनेर हल्ला चलेको अझ याद छ। शुक्रबार उकेरासँगको कुराकानीमा उनले आफूलाई यो सब हल्ला मल्होत्रा परिवारले चलाएको जस्तो लागेको बताइन्। महिलाहरू हराए भने पहिलो गएको भन्न सजिलो रहेछ, उनीहरूले पनि त्यसै गरे, उनले भनिन्। छोरीमैयाले एम्ब्रोइडरी अर्थात् बुट्टा बनाउने काम रुस्तम अन्सारीलाई गराउँथिन्। जैसी देवल स्थित उनको घरबाट ज्याबाहाल स्थित रुस्तमको पसल हिँडेर जाने हो भने 2 मिनटमै पुगिन्छ। के एम्ब्रोइडरी गर्ने युवकसँग छोरीमैयाँ गएकी हुन् त? ती युवक साँच्चै हराएकै हुन् त? बिहिबार बाटो छेउमै रहेको एउटा सटरमा सिलाइ मेसिन चलाउँदै गरेको अवस्थामा भेटिए उनै छोरीमैयालाई लिएर भागेको आरोप लागेका रुस्तम। उनीसँगै थिए सहयोगी रविन्दर पनि। लौ तपाईँ यहीँ हुनुहुँदो रहेछ, तपाईँ हराउनु भयो भन्ने हल्ला पो छ त, मैले सोधेँ। म त जहिले पनि यहीँ छु, रुस्तमले हाँस्दै भने, म कहाँ हराउनु, म हराएँ भने पसल कसले चलाउँछ? एउटा सेल्फी खिचाउन त भन्दा उनी खिच्नुहोस् भन्दै तयार भएर पोज दिए। रुस्तमका अनुसार उनको घर भारतको बेतिया जिल्ला हो। वीरगञ्जबाट रक्सौल हुँदै करिब 2 घण्टामा पुगिन्छ त्यहाँ। उनी र रविन्दर मिलेर नेपालमा 15 वर्षदेखि एम्ब्रोइडरीको काम गरिरहेका छन्। छोरीमैयासितको कारोबार रुस्तमले नै गर्थे। कुसन बेडसिटको काम गर्थ्यौँ, काम भएको बेलामा बोलाउनुहुन्थ्यो, गएर लिएर आयो, काम गर्यो, पुर्याएर पैसा पायो आफ्नो। यति काम थियो मेरो, उनी भन्छन्। अहिले छोरीहरूले चलाउने छोरीमैयाले सुरु गरेको घरेलु उद्योगको रफू भर्ने लगायतका कामहरू पनि रुस्तमले नै गरिरहेका छन्। घटना भएको बेला 27 वर्षका उनले 51 वर्षकी छोरीमैयालाई आमा भनेर सम्बोधन गरे। उनले भने, आमा हराउनुभन्दा 1-1.5 वर्ष अगाडिदेखि नै उहाँहरूको काम गरेको थिइनँ। पहिला त महिनामा 5-6 पटक पनि गइन्थ्यो त्यो घरमा। हराएको लगभग 2 महिनापछि 2069 वैशाख 10 गते महानगरीय प्रहरी अपराध महाशाखाले पनि रुस्तमसित सोधपुछ गरेको थियो। त्यसमा रुस्तमले भनेका थिए, छोरीमैयाँ महर्जनसँग 4-5 वर्ष पहिले कामको सिलसिलामा चिन्जान भएको हो। छोरीमैयाँ महर्जनले मलाई बुट्टा बनाउने काम गर्न लगाउनुहुन्थ्यो। काम गर्ने सिलसिलामा पछि काम नराम्रो भयो भनेपछि मैले उहाँसँग काम गर्न छाडेको हुँ। अर्थात् प्रहरीले उति बेलै एम्ब्रोइडरी गर्ने छोरीमैयाँ भागेको हल्लाको भेरिफाई गरिसकेको रहेछ। तर छोरीमैयाको प्रसङ्ग आउँदा कोहीले अहिले पनि त्यो चर्चा गर्छन्।
रुस्तम भनिरहेकै छन्, इन्डिया गएको भए तपाईँले आज यहाँ भेट्नुहुन्थ्यो? परिवार छ, बालबच्चा छन्, पर्व चाडमा त घर जानुपर्छ नि। विद्या श्रेष्ठ पनि भन्छन्, पहिला गएको भए पनि योसँग गएको हो भनेर देखाउनु पर्थ्यो, त्यो पनि सकेनन्। निकीको माइती र छोरीमैया आन्टीको माइती नजिकै, उनीहरूलाई हल्ला चलाउन पनि सहज भयो। पहिले नेवार पछि मुस्लिम केटा। छोरीमैयाको परपुरुषसँग सम्बन्ध भएको हल्लामा मुस्लिम केटा पछि मात्रै जोडिएको हो। सुरुको हल्ला भने नेवार केटाको थियो, जसलाई सुरुमा सतहमा ल्याएकी थिइन् निकी आफैले। हराएको पर्सिपल्ट अर्थात् 2068 फागुन 18 गते निकीले जेठी छोरी सुभद्रालाई फोनमा तिम्रो आमासँग एकजना करिब 40-45 वर्षको कालो, हेर्दा नेवार जस्तो देखिने, गाई पाल्ने, फोहोरी, जङ्कीपाराको नसालु आँखा भएको, कानमा मुन्द्री लगाएको, गालामा खत भएको व्यक्ति आउने गरेको भनेकी रहेछन्। सुभद्राले यो बारे 2068 फागुन 28 गते महानगरीय प्रहरी अपराध महाशाखामा बयान कागज गरेकी छिन्। बयानमा उनले निक्कीले त्यो मान्छे 4-5 पटक आएको थियो भनेको उल्लेख गरेकी छिन्। मैले नाम थाहा छ आन्टी भन्दा कन्फर्म थाहा छैन, तर किशोर भाइ भने जस्तो लाग्छ भन्नुभयो। बुवालाई अहिले नभन्नु, पहिला हामी बीच क्लियर गरेर मात्र भनौला भन्नुभयो। त्यसपछि सुभद्राले भोलिपल्ट फागुन 19 गते पनि निक्कीसित कुरा हुँदा के गर्ने आन्टी भनेर सोध्छिन्। हामी बुझौँ र स्केच गराउन जाउँ भन्नुभयो। त्यसपछि हनुमान ढोका आभूषण सर महानगरीय प्रहरी परिसरका डीएसपी आभूषण तिमसिना कोमा आएर स्केच बनायौँ। स्केच बनाउन आउँदा म पनि आएको थिएँ। निकीले बताएको कुरा पछि फेरिन्छ। सुधाले बयानमा भनेकी छिन्, पछि कुरा गर्दा 50 देखि 60 वर्षको व्यक्ति थियो, मैले को हो भनी सोद्धा छोरीमैयाले दाई हो भनेकी थिइन् भन्नुभयो। उक्त हुलिया भएको मानिससँग बढी घुलमिल रहेको छ, सो विषयमा तिमीलाई के थाहा छ भनी मलाई प्रतिप्रश्न गर्नुभयो। निकीले दाबी गरेको हुलिया अनुसार प्रहरीले स्केच बनायो। त्यो स्केच परिवारका सदस्यलाई देखाएर चिनेको हो भनेर सोधेको थियो। परिवारको दाबी अनुसार उनीहरूले यस्तो हुलिया गरेको कोही देखेकै थिएनन्। पछि अनुसन्धान गर्ने प्रहरीले हुँदै नभएको मान्छेको स्केच बनाउन लगाएको जस्तो छ भनेर समेत आफूहरूलाई भनेको याद गर्छिन् कान्छी छोरी सुधा महर्जन। 2069 साउन 14 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश बालकृष्ण उप्रेतीको इजलासमा सुधाले गरेको बकपत्रमा पनि यो प्रसङ्ग आएको छ। उनले भनेकी छिन्, सुरक्षा सिंह अर्थात् निकीले हनुमान ढोकामा एउटा स्केच तयार पार्न दिएको थियो, यो भनेर कि आमासँग एकजना नेवार केटा निक्की सिंहको घरमा आएको थियो, तर पछि जब उनको दाई दीपक मल्होत्राले नेवार नभनी कुनै इन्डियन मुस्लिम केटा भनेको भए हुन्थ्यो भनेपछि सुरक्षा सिंहले त्यो केटा मुस्लिम भनेकी थिइन्। उनको दाजु दीपक मल्होत्राले मेरी बहिनीलाई शङ्का नगर, जति मेरो बहिनीले पैसा लिएको छ त्यो सबै पैसा फिर्ता गरिदिन्छु, यदि मेरी बहिनीलाई किटानी जाहेरी दियौ भने जसरी भए पनि मेरो बहिनीलाई 24 दिनभित्र छुटाउँछु, तिमीलाई थाहै छ मेरो पावर कहाँसम्म छ भनेर भनेको थियो। सुधाले अदालतको बकपत्रमा भनेकी छिन्। निक्कीले गरेको दाबी सत्य हो या होइन भन्ने निष्कर्ष प्रहरी अनुसन्धानमा खुलेन। यसले निक्कीले अनुसन्धानलाई अन्यत्र मोड्ने प्रयास गर्न खोजेको देखियो, तर काठमाडौँ जिल्ला अदालतमा दायर गरिएको अभियोग पत्रमा यो प्रसङ्गै गायब छ। अभियोग पत्र दायर भएको 4 महिनापछि पेश गरिएको एउटा सरकारी प्रतिवेदनमा भने यो विषय समेटिएको छ। हराइरहेकी छोरीमैया महर्जनको अवस्था पत्ता लगाउन आन्दोलन भएपछि सरकारले गोकर्णमणि दुवाडीको संयोजकत्वमा एउटा छानबिन समिति बनाएको थियो। छानबिन समितिको प्रतिवेदनले छोरीमैयाको परपुरुषसँग सम्बन्ध रहेको भन्ने कुराको आधार र प्रमाण नभेटेको ठहर गरेको छ। प्रतिवेदनमा लेखिएको छ, छोरीमैया महर्जनसँग अपरिचित पुरुष 2-4 पटक निक्की भन्ने सुरक्षा सिंहको घरमा आउने गरेको र सो अपरिचित व्यक्ति छोरीमैयाको नैकाप स्थित घरमा पनि गएको भनी निक्की भन्ने सुरक्षा सिंहले बयानमा भनेको र हनुमान ढोका गई उक्त अपरिचित व्यक्तिको स्केच समेत बनाउन लगाएको, तर कल डिटेल रेकर्ड CDR विश्लेषण, घरमा बस्ने व्यक्तिहरूसँग सोधपुछ तथा अन्य विभिन्न पक्षहरूको विश्लेषण गर्दा उक्त कुरामा यस छानबिन समिति विश्वस्त हुन सक्ने कुनै आधार प्रमाण भेटाउन नसकिएको। प्रश्न उठ्छ, निकीले आधार प्रमाणै नभेटिने पुरुषको स्केच किन बनाउन लगाइन् त? रेका चर्चा। अर्को चर्चा ढुकुटीको रकम खाएर छोरीमैया भागिन् भन्ने पनि थियो।
यो बारे त जनआस्था साप्ताहिकमा समाचार छापिएको थियो। छोरी सुधा सम्झन्छिन्, हामीलाई त केही थाहा पनि थिएन, स्टेसनरी पसलको दाईले पत्रिकामा त यस्तो आइरहेको रहेछ भनेर देखाएको थियो। निकीलाई प्रहरी हिरासतमा राखेपछि यस्ता हल्लाहरू फैलने क्रम बढ्दै गएको सुधालाई याद छ। ढुकुटीको रकम खाएर भागेको हल्ला भने हिरासतमा राख्नु अगाडि नै आएको उनी बताउँछिन्। त्यस्तै छोरीमैयाको अहिले पनि छोरीहरूसँग कुरा हुन्छ रे, परिवारसँग कन्ट्याक्टमा छ रे, त्यही भएर छोरीहरू आफ्नो दैनिक जीवन आरामले चलाइरहेको छ रे भन्ने अहिले पनि चलेकै छन्। यी बारे अहिले पनि यदाकदा छोरीमैयाको परिवार सामु सोधिन्छ। कहिलेकाहीँ हाम्रो कारखानाका क्लाइन्टहरूले पनि यस्तो रे नि हो भनेर सोध्नुहुन्छ, तर सुधालाई त्यस्ता प्रश्नको जवाफ दिने बानी परिसक्यो। उनी सोध्छिन्, के हामी सधैँ रोएर सडकमा बसेर दैनिक जीवन बिताउनु पर्ने हो? अनि हातमुख चाहिँ कसरी जोड्ने? छोरीमैयासँग जोडिएर भागेको मात्र होइन, हराएको शब्द आउँदा मन खिन्न हुन्छ रे उनको। मेरी आमालाई त बेपत्ता पारिएको हो, उनको दाबी छ। हामीसँग आमाको कन्ट्याक्ट भएको भए हामी यत्रो वर्ष आफ्नो करियर नबनी आमा खोज्न लाग्थ्यौँ त, उनको प्रश्न छ। पछिल्लो 2 वर्षदेखि भने उनीहरूले यस्ता रे आउने प्रश्नको सामना गर्नु परेको थिएन, तर पछिल्लो समय एक्कासी यो प्रसङ्ग सामाजिक सञ्जाल मार्फत फेरि उठेसँगै उनीहरूलाई यो बारे बोलिदिनु पर्यो भन्ने दबाब धेरैले दिने गरेको सुधाले बताइन्। हाम्रो कानुनी लडाईँ र हाम्री आमा खै भन्ने प्रश्नको जवाफ खोज्दा खोज्दा यो परिवार अहिले थाकिसकेको देखिन्छ, तर प्रश्न अझै कायमै छ, छोरीमैयाँ खै? हामीले यो श्रृङ्खला 10 अङ्कको योजना बनाएर सुरु गरेका थियौँ, तर यसका विभिन्न पाटाहरू केलाउने क्रम अझै बाँकी नै छन्। छोरीमैयाको खोजीको अनुसन्धानको जिम्मेवारी पाएका प्रहरी अधिकारी खोजीतिर भन्दा अपहरणको अभियोगतिर किन बढी केन्द्रित भए? प्रहरी अनुसन्धानमा खुलेका महत्त्वपूर्ण तथ्यहरू अदालत पुग्दा कसरी हराए? यस्तै खाले अरू केस र यो केसको अनुसन्धानको विधिमा के के फरक देखिन्छ? अनुसन्धान प्रक्रिया र अदालती प्रक्रियामा पावरको खेल भयो या भएन? आखिर छोरीमैयालाई भयो चाहिँ के? यी सब पाटो समेटेर केही दिनपछि छोरीमैयाँ खै श्रृङ्खला पुनः सुरु हुनेछ। प्रजु पन्त र कृष्पा श्रेष्ठको सहयोगमा उमेश श्रेष्ठको यो रिपोर्ट।